माताजी कहाँबाट आउनुभएको?
जिन्जियाबाट।
जिन्जियाबाट आउनुभएको हजुर।
म कार्बी आङलाङबाट।
कार्बी आङलाङबाट पनि माताजीको पदार्पण गरिसक्नु भएको आउनुभएको हजुर।
हाम्रो लखिमपुर बोगी नदी।
दर्शकबिन, लखिमपुरबाट पनि भक्तहरू आउनुभएको छ, बोगी नदीबाट आउनुभएको। जब आध्यात्मिकताको भाव जागृत हुन्छ तब यस्तो एउटा परिवेशको सृष्टि हुन्छ। हो दर्शकवृन्द, हामी जिल्ला बस्तीले निरन्तर रूपमा मिसामारीको पूर्व बस्तीमा हुन गइरहेको भागवतको दृश्य हजुरहरू समक्ष, प्रस्तुति हजुरहरू समक्ष राखिरहेका थियौँ। जलजात्रा हजुरहरू समक्ष राख्यौँ भने अहिले हामी कथाको भित्र प्रवेश गर्दैछौँ र यहाँ पण्डालमा भव्य रूपमा भक्तहरूको समागम भएको छ। असमको विभिन्न प्रान्तबाट मानव सदियाबाट धुबुरीसम्मका भक्तहरूको समागम यहाँ भएको छ। हजारौँको भिडमा भक्तहरूको समागम हजुरहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ भने यतापट्टि फेरि पसलको पनि एउटा समागम भएको छ। असमको विभिन्न प्रान्तबाट पसलहरू आएका छन्। समाजमा जोडिने आफ्ना परम्पराका सामग्रीहरू यहाँ पाइनेछ। त्यसै गरी राधिका दासीज्यूले कथा प्रवचन गरिरहनु भएको छ। असमका विभिन्न प्रान्तबाट भक्तहरूको समागम भएको छ। मानव जनस्रोतमा परिणत भएको छ मिसामारीको पूर्व बस्तीको यो क्षेत्र। भक्तहरू आउनुभएको छ। कहाँबाट भक्तहरू आउनुभएको छ हामी उहाँहरू समक्ष पनि जाने प्रयास गर्दछौँ, किनभने बिहानबाट यहाँ कथाको प्रवचन भइरहेको छ। म माताजी समक्ष आउने प्रयास गर्दैछु। कहाँबाट आउनुभएको छ हजुर?
हजुर, हामी टोकौबारीबाट आउने।
टोकौबारीबाट आउनुभएको छ। कस्तो लाग्दैछ भागवत सुनेर?
बहुत राम्रो लाग्यो।
माताजीको कण्ठबाट भगवानको अमृत कथाहरू सुन्न भक्तहरू आतुर हुनुहुन्छ र तपाईँ पनि आइपुग्नु भएको छ। माताजीको कथा शैलीमा मानिसहरू एउटा व्याकुल भएर बसेका हुन्छन्, केले गर्दा यसरी बसेका हुन्छन्?
हजुर हजुर, माताका मन परेर सबैको माताको बाणी सुन्नका लागि।
माताको मुखर वृन्दबाट वाणी सुन्न भनेर भक्तहरू आतुर हुनुभएको छ। निकै टाढाबाट आउनुभएको छ। अझै हजारौँको सङ्ख्यामा भक्तहरू हुनुहुन्छ। म भक्तहरू समक्ष जाने प्रयास गर्दैछु। माताजी कहाँबाट आउनुभएको?
जिन्जियाबाट।
जिन्जियाबाट आउनुभएको। यहाँबाट त जिन्जिया निकै टाढा पर्छ, कतिखेर आइपुग्नुभयो?
11 बजे।
र दर्शकबिन, 11 बजी यहाँ आइपुग्नु भएको छ विश्वनाथको जिन्जियाबाट। त्यसै गरी कोही भक्तहरू लखिमपुरबाट आउनुभएको छ भने कोही नगाउँबाट आउनुभएको छ, कोही धुबुरीबाट आउनुभएको छ, सिक्किमबाट पनि भक्तहरूले यहाँ पधार्नु भएको छ। र म अरू पनि भक्तहरू हुनुहुन्छ, भक्तहरू समक्ष जाने प्रयास गर्दैछु। पसलमा पनि निकै भिडभाड देखिएको छ। म समक्ष पिता हुनुहुन्छ, म पिताको समक्ष जाने प्रयास गर्दैछु। कहाँबाट आउनुभएको हजुर?
हाम्रो लखिमपुर बोगी नदी।
दर्शकबिन, लखिमपुरबाट पनि भक्तहरू आउनुभएको छ, बोगी नदीबाट आउनुभएको छ भने नगाउँबाट पनि भक्तहरूको समागम भएको छ। माता श्री राधिका दासीज्यूको कथा सुन्न भनेर भक्तहरू व्याकुल हुनुहुन्छ र कस्तो लाग्दैछ कथा सुनेर?
एकदम बहुत राम्रो लाग्दैछ, तर गर्मीले गर्दा हामीहरू अहिले बाहिर निक्लेका, भित्रै थियौँ, गरम बेसी भयो र एकछिन ठन्डामा बसेर जान्थ्यौँ।
र दर्शकबिन, उहाँ हुनुहुन्छ लखिमपुरबाट आउनुभएको र अझै भक्तहरू आउनुभएको छ, धुबुरीबाट आउनुभएको छ, सिक्किमबाट आउनुभएको छ, कहाँ कहाँबाट भक्तहरू आउनुभएको छ। माताजीको कथा सुनेर उहाँहरूलाई कस्तो लाग्दैछ, भगवानका अमृत कथाहरू पान गरेर कस्तो लाग्दैछ, जम्मै कुराहरू आफूहरू समक्ष म राख्ने प्रयास गर्दै जानेछु र भक्तहरू समक्ष पनि केही कुराकानी गर्नेछु। तपाईँ कहाँबाट आउनुभएको?
म दिघलीबाट गमेडी।
माताजीको कथा सुन्न भनेर भक्तहरू आतुर भएर बस्नुहुन्छ र कस्तो लाग्दैछ कथा सुनेर?
धेरै नै आनन्द लागेको छ। यहाँ भक्तगणहरूको धेरै राम्रो समागम भएको छ, जनबहुल भएको छ जग्गा, देखेर राम्रो लागेको छ।
र दर्शकबिन, मसँग अरू पनि भक्त जोडिँदै हुनुहुन्छ, म उहाँहरूको पनि भाष्यहरू हजुरहरू समक्ष राख्ने प्रयास गर्दछु। भक्तहरूको निकै समागम भएको छ, जनस्रोतमा परिणत भएको छ, मानव दोस्रो वृन्दावन सदृशको एउटा परिवेश भएको छ मिसामारीको पूर्वबस्ती। र अहिले भजनको धुनमा फेरि भक्तहरू पण्डालभित्र नाचिरहनु भएको छ भने भक्तहरूको समागम बाहिर पनि उति नै छ, भित्र पनि उति नै छ, चारैतिर जता हेऱ्यौँ त्यतै भक्तहरूको समागम भएको छ। म माताजीको समक्ष आउने प्रयास गर्दैछु। माताजी कहाँबाट आउनुभएको हजुर?
म कार्बी आङलाङबाट।
कार्बी आङलाङबाट पनि माताजीको पदार्पण गरिसक्नु भएको छ। माता श्री राधिका दासीज्यू भनेपछि निकै भक्तहरू आतुर हुनुहुन्छ, सबैको इच्छा छ उहाँलाई छेउबाट हेर्ने र के इच्छा लिएर आउनुभएको छ?
म अब यहाँ हेरेर बहुत राम्रो लाग्यो, सबै प्रफुल्लित भएर एकदम यहाँ एकदम भगवानको उसमा सबै मोहित भएका छन्, त्यही नै खुसी लाग्यो एकदम।
मानव दोस्रो वृन्दावनकै एउटा परिवेश भएको छ र कति भक्तहरूको समागम भएको छ होला?
परिवेश यहाँ त खोइ अब गन्ती गर्न त सकिँदैन, अब लाख उपर त हुनुभएको होला।
र दर्शक उहाँ आउनुभएको छ कार्बी आङलाङबाट। त्यसै गरी धुबुरीदेखि सदियासम्म सिक्किमसम्मबाट भक्तहरूको यहाँ समागम भएको छ। म पण्डालभित्र पस्ने प्रयास गर्दछु, पण्डालको भित्रको परिवेश पनि हजुरहरू समक्ष राख्ने प्रयास गर्दछु। साना साना बहिनीहरूले भक्तहरूलाई स्वागत गरिरहनु भएको छ, टीका लगाइरहनु भएको छ। उद्यापन समितिहरूले पनि सुन्दर तरिकाले यहाँ व्यवस्थापनाको सृष्टि गर्नुभएको छ। भक्तहरूको कहीँ कतै असुविधा नहोस् त्यसप्रति उहाँहरूले नजर राख्नु भएको छ। र पण्डालमा हजुरले देख्नुहुन्छ पण्डालको मुख्य द्वारबाट भक्तहरूको कसरी समागम भित्र पसिरहेको छ। निरन्तर रूपमा भक्तहरू माताजीको दर्शन गर्न भनेर, भगवानका अमृत कथाहरू पान गर्न भनेर अघि बढिरहनु भएको छ। म समक्ष अर्का एकजना पिताजी जोडिनु भएको छ। म पिताजी समक्ष जाने प्रयास गर्दछु। पिताजी, कहाँबाट आउनुभएको हजुर?
म त यहीँ लोकलै हुँ, यहाँ हाम्रो गम्रीबाट आएको हुँ। यहाँ माताजीको जुन कथा, त्यो कथाको रसास्वादन गर्नका निम्ति म आएको हुँ।
कति भक्तको समागम भएको छ होला?
यहाँ कमसेकम 20 देखि लिएर 25 हजारसम्म भक्तको समागम भएको छ। यो एउटा वृन्दावनपुरी बनेको छ र यसमा आज त दोस्रो दिन मात्र हो, अब आउने दिनहरूमा अरू भक्तहरूको समागम हुन जाँदैछ। र यहाँ एउटा भक्तिको जुन माहौल बनेको छ, भक्तिको जुन परिवेश बनेको छ, यहाँ हाम्रा अन्तर्राष्ट्रिय कथा प्रवाचिका नेपालदेखि पधार्नु भएको माननीय राधिका दासीज्यूले उहाँको मुखारविन्दबाट भागवतको कथाको रसास्वादन गराउँदै हुनुहुन्छ र यसमा अनेकौं झाँकीहरूको पनि व्यवस्था गरिएको छ, भजन कीर्तनको पनि व्यवस्था गरिएको छ र यहाँको जुन उद्यापन समिति हो, उद्यापन समितिले अति सफल रूपमा यसको आयोजन गरेको छ र समूह भक्तवृन्दलाई यहाँ आएर भक्तिरसको जुन गङ्गा हो, गङ्गामा डुबुल्की लगाउनका लागि म आह्वान गर्दछु। धन्यवाद।
स्थानीय बासिन्दाको नाताले उहाँले भक्तहरूलाई निम्त्याउनु भएको छ र म मेरा क्यामेरा सतीर्थलाई देखाउन अनुरोध गर्दछु। पण्डालको मुख्य द्वारमा भक्तहरूको भिड लागेको छ, भक्तहरूको स्रोतको जमघटको एउटा भिड लागेको छ। यहाँ देख्न पाइरहनु भएको छ। मानव भक्तहरू भित्र पस्नलाई पनि निकै असुविधाको सृष्टि भएको छ, किनभने भक्तहरूको त्यही किसिमले जमघट भएको छ। करिब करिब 20,000 भक्तको जमघट भएको छ। यहाँ बहिनीहरूले टीका लगाएर पानी खुवाएर भक्तहरूको स्वागतमा व्यस्त भइरहनु भएको छ, जुटिरहनु भएको छ। यसै गरी म पण्डालभित्रको पनि परिवेश हजुरहरू समक्ष देखाउनेछु। कस्तो लाग्दैछ भागवत?
हामीलाई बहुत रमाइलो लाग्दैछ। यहाँ राधिकाजी आउनुभएको छ, बहुत फुर्ती छ। आज मैले सानो बाबुलाई लिएर पनि आएकी छु, बहुत रमाइलो लाग्दैछ। म यी केटाकेटी यस्तो गर्मीमा पनि कस्तो खुसी लागेका छौँ हामी आज, बहुत रमाइलो लागेको छ।
कति भक्तको समागम भएको छ होला?
यहाँ त 20,000 जना त हुनुहुन्छ होला।
कस्तो लाग्दैछ?
एकदम धेरै राम्रो लाग्दैछ। आज यस्तो गर्मी चाहिँ धेरै भयो, अलिक पानी पर्थ्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो।
कहाँबाट आउनुभएको हजुर?
हामीहरू मिसनरीबाट।
मिसामारीबाट आउनुभएको। र अर्को एकजना माताजी पनि हुनुहुन्छ मसँग। हजुर कहाँबाट आउनुभएको?
हामीहरू खाटारबारीबाट आएका हौँ। हामीलाई यो कुरुवा बस्ती जग्गामा भागवत लागेकाले गर्दा हामीलाई बहुत बहुत राम्रो लागेको छ र यहाँहरू अतिथि आएको देख्दाखेरि हामीलाई पनि बहुत बहुत यहाँ 1 लाख 1.5 लाख जति मान्छे भएकाले गर्दा हामीलाई बहुत आनन्द लागेको छ। हामीहरू बहुत मन प्रसन्न भएको छ। हामीहरू सब दिदी बहिनी दाजुभाइहरूलाई देखेर हाम्रो मन आनन्द भएको छ।
र म समक्ष अहिले एकजना पिता जुड्नु भएको छ। र पिताजी हजुर कहाँबाट आउनुभएको?
म निर्मला टी स्टेटबाट आएको हुँ। म यो श्री भागवतको राधिका देवीको मुखारबिन्द निक्लेको बहुत ठुलो वचन सुन्न आएको हुँ र आज म यहाँ आएर आफूले आफूलाई भाग्यशाली सम्झँदैछु। यो बहुत ठुलो असमभित्रको ठुलो भागवत महायज्ञ हो। यसमा सबैजना भक्तजनहरूलाई मेरो तर्फबाट प्रणाम छ र सक्दा यो 7 दिनभरि सबैले यहाँ आएर हाम्रो यो महायज्ञलाई सुचारू रूपले परिचालना गरिदिनुहुन्छ र साथै उपभोग गर्नुहुन्छ भन्ने मेरो आशा रह्यो र मेरो छोटकरीमा यति नै भागवत गरेँ। राधे राधे भन्दै समाप्त गरेँ।
हजुरले यो यज्ञ गर्ने गराउने क्रममा त्यो भोलेनाथको नाम कतै उच्चारण गर्नुभयो भने राम्रो हुने छैन गुरुवर। विध्वंस गरेर भोलेनाथ समक्ष आउनेछु। नन्दी तिमी मेरो साथमा।
सम्पन्न हुन्न। मैले भोलेनाथ होइन, त्यो शिवको अपमान गरेर यो यज्ञलाई पूर्ण गर्ने। प्रजापति बारम्बार भोलेनाथको निन्दा हुँदाखेरि यिनै दारी हल्लाएर बसिरहेको। प्रजापति हुँ, प्रजापति, प्रजाहरूको पति हुँ म। कसैले कहिले मेरो शिर छेदन गर्न सक्दैन। मूर्ख, यसैमा तेरो घमण्ड बढेको छ। सबैको प्रजापति छु, म भन्दा ठुलो कोही छैन भन्ने तँमा घमण्ड बढेको थियो होइन? आइज, आइज।
मुख्य द्वारमा साना साना बहिनीहरूले टीका लगाएर भक्तहरूलाई पुण्य कमाइरहनु भएको छ र म बहिनीहरूको समक्ष जानेछु। बहिनी, कति भक्तहरूको समागम भएको छ?
आज धेरै, मतलब 20,000 भन्दा पनि बेसी भक्तलाई हामीले टीका लगाइसक्यौँ अहिलेसम्ममा।
कति बजीबाट टीका लाउन बसेकी छौ?
हामीहरू बिहानैबाट बसेका।
र दर्शकबिन, यसरी बहिनीहरूले बिहानबाटै टीका लगाएर यहाँ भक्तहरूलाई स्वागत गरिरहनु भएको छ। अर्कै एकजना बहिनी म समक्ष हुनुहुन्छ। बहिनी, कति भक्तको समागम भएको छ?
20,000 जति भयो होला।
बिहानैबाट निरन्तर रूपमा यसै गरी भक्तहरूको सेवा गरिरहेकी छौ।
हो।
र दर्शक पनि बहिनीहरूले बिहानैदेखि यसै गरी टीका लगाइरहनु भएको छ। म समक्ष अर्की एकजना भाउजू हुनुहुन्छ, म भाउजू समक्ष जानेछु। भाउजू, कहाँबाट आउनुभएको हजुर?
कुरुवापथारबाट।
कुरुवापथारबाट। यो मानव एउटा दोस्रो वृन्दावनको जस्तो परिवेश भएको छ, भक्तहरूको समागम भएको छ। करिब कति भक्तको समागम भएको छ होला?
धेरै राम्रो भएको छ, हामीलाई धेरै राम्रो लाग्यो। बहिनी लगाएर आएको छु मैले, छोरी आइरहेछ।
राधिका माताश्री राधिका दासीज्यूलाई मोबाइलमा र टिभीमा देख्ने गरिन्छ, आज प्रत्यक्ष रूपमा देखेर कस्तो लाग्दैछ?
धेरै खुसी लाग्यो, हामीहरूले वास्तवमा देख्न पायौँ आज, धेरै राम्रो लाग्यो।